नमस्कार, जय मसीह। आज फेब्रुअरी 3, माघ 21, सोमबार। आजको पाठ बाइबलको पुरानो नियमको यर्मियाको पुस्तकको 10 र 11 अध्यायबाट रहेको छ। यहाँ यसरी लेखिएको छ, परमेश्वर र मूर्तिहरू। हे इजरायलका घराना हो, परमप्रभुले तिमीहरूलाई के भन्नुहुन्छ सो सुन। परमप्रभु यसो भन्नुहुन्छ, जाति जातिहरूका चाल नसिक अथवा उनीहरू झैँ आकाशका चिन्हहरूदेखि त्रासित नहो, किनकि जाति जातिहरूका रीतिथिति त व्यर्थ हुन्। उनीहरू वनमा एउटा रुख ढाल्छन् र सिकर्मीको हातले हतियारद्वारा कुनै आकार बनाइन्छ। उनीहरूले त्यसलाई सुन र चाँदीले सिगार्दछन्। त्यो नहल्लियोस् भनेर उनीहरूले त्यसलाई घन र किलाले ठोक्दछन्। खरबुजा बारीमा राखेका तर्साउने पुतला जस्तै उनीहरूका मूर्तिहरू बोल्न सक्दैनन्। तिनीहरूलाई बोक्नुपर्छ, किनकि तिनीहरू हिँड्न सक्दैनन्। तिनीहरूदेखि नडराओ, किनभने तिनीहरूले केही खराबी गर्न सक्दैनन्, न त तिनीहरूले केही असल गर्न सक्छन्। हे परमप्रभु, तपाईँ जस्तो कोही पनि छैन। तपाईँ महान हुनुहुन्छ, पराक्रममा तपाईँको नाउँ महान छ। हे जाति जातिका महाराजा, कसले तपाईँलाई सम्मान गर्नु पर्दैन र? तपाईँ यसका योग्य हुनुहुन्छ। जाति जातिका बुद्धिमान मानिसहरू मध्ये र उनीहरूका जम्मै राज्यहरूमा तपाईँ जस्तै कोही पनि छैन। उनीहरू त बुद्धिहीन र मूर्ख छन्। उनीहरू बेकामका काठका मूर्तिहरूबाट सिकाइन्छन्। तर्सिसबाट पिटिएको चाँदी ल्याइन्छ र उपज देशबाट सुन, जे कारिगर र सुनारले बनाउँछन्। बैजनी र निला लुगा त्यसलाई लगाइन्छन्। ती सबै सिपालु मानिसहरूद्वारा बनाइन्छन्। तर परमप्रभु त साँचो परमेश्वर हुनुहुन्छ। उहाँ जीवित परमेश्वर, अनन्तका महाराजा हुनुहुन्छ। जब उहाँ क्रुद्ध हुनुहुन्छ तब पृथ्वी काम्दछ। जाति जातिहरूले उहाँको क्रोध सहन सक्दैनन्। तिनीहरूलाई यसो भन्, यी देवताहरू जसले आकाश र पृथ्वीलाई बनाएनन्, तिनीहरू पृथ्वीबाट र आकाशमुनिबाट नष्ट हुनेछन्। तर परमेश्वरले नै पृथ्वीलाई आफ्नो सामर्थ्यले बनाउनुभयो। उहाँले आफ्नो बुद्धिले संसारलाई स्थापित गर्नुभयो र आफ्नो समझशक्तिले उहाँले आकाशलाई फैलाउनुभयो। जब उहाँ गर्जनुहुन्छ तब आकाशमा पानीको गर्जन हुन्छ। उहाँले पृथ्वीको पल्लो छेउदेखि बादल उठाउनुहुन्छ। उहाँले वृष्टिसँग बिजुली चम्काउनुहुन्छ र आफ्ना भण्डारबाट बतास चलाउनुहुन्छ। हरेक मानिस मूर्ख र बुद्धिहीन छ। हरेक सुनार त्यसका मूर्तिहरूद्वारा नै लाजमा पर्छ। त्यसका मूर्तिहरू झुटा हुन्, तिनमा सास हुँदैन। ती व्यर्थका हुन्, गिल्लाको थोक मात्र। तिनीहरूका न्याय हुँदा ती नष्ट हुन्छन्। उहाँ जो याकुबका भाग हुनुहुन्छ यी जस्ता हुनुहुन्न, किनकि उहाँ नै सारा थोकहरूलाई बनाउनुहुने हुनुहुन्छ, इजरायललाई पनि, जो उहाँको निज उत्तराधिकारको कुल हो। सर्वशक्तिमान परमप्रभु उहाँको नाउँ हो। आउने सर्वनाश। हे घेराभित्र परेका हो, देश छोड्नका लागि आफ्नो आफ्नो पोको पन्तरो जम्मा गर, किनकि परमप्रभु यसो भन्नुहुन्छ, यस बेला म यस देशका बासिन्दाहरूलाई फ्याँकिदिनेछु, तिनीहरूमाथि सङ्कट ल्याउनेछु ताकि तिनीहरू पक्राउ परुन्। मेरो चोटको कारण मलाई धिक्कार छ, मेरो चोट निको हुने छैन। तर मैले आफैलाई भने, यो त मेरो रोग हो जो मैले सहनै पर्छ। मेरो पाल नष्ट भएको छ, त्यसका सबै डोरीहरू चुडिएका छन्। मेरा छोराहरू मबाट गइहाले र तिनीहरू अब छैनन्। मेरो पाल टाँगिदिने र मेरो वासस्थान बनाइदिने अब कोही छैन। गोठालाहरू निर्बुद्धि छन् र परमप्रभुलाई सोधपुछ गर्दैनन्। यसै कारण तिनीहरू सफल हुँदैनन् र तिनीहरूका सबै बगाल तितरबितर भएका छन्। सुन, एउटा खबर आइरहेछ, उत्तरको देशबाट एउटा ठूलो खैला बैला। त्यसले यहूदाका सहरहरूलाई उजाड पार्छ र स्यालहरूको अखडा तुल्याउँछ। यर्मियाको प्रार्थना। हे परमप्रभु, मलाई थाहा छ कि मानिसको जीवन उसको आफ्नै होइन। मानिसले आफ्नो मार्ग आफैले निर्देशन गर्नु हुँदैन। हे परमप्रभु, मलाई सुधार्नुहोस्, तर ठिक न्यायसित मात्र, तपाईँको रिसमा त होइन, नत्र त तपाईँले मलाई भस्म पार्नुहुनेछ। तपाईँलाई स्वीकार नगर्ने जाति जातिहरूमाथि र तपाईँको नाउँ नलिने मानिसहरूमाथि आफ्नो क्रोध खन्याउनुहुन्छ।
किनकि उनीहरूले याकूबलाई स्वाहा पारेका छन्, उनीहरूले तिनलाई पूर्ण रूपले निलेका छन् र तिनको जन्मभूमिलाई उजाड पारिदिएका छन्। 11 अध्याय करारको भङ्ग। यर्मिया कहाँ आएको परमप्रभुको वचन यही हो, यस करारका शर्तहरू ध्यानसित सुन र यहूदाका मानिसहरू र यरूशलेमका बासिन्दाहरूलाई भन्। तैँले तिनीहरूलाई भन्, परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, यस करारका शर्तहरूलाई पालन नगर्ने मानिस श्रापित होस्। करारका ती शर्तहरू जो मैले तिमीहरूका पिता पुर्खाहरूलाई मैले फलामको भट्टी अर्थात् मिश्र देशबाट निकालेर ल्याउँदा तिनीहरूलाई आज्ञा गरेको थिएँ, मेरो आज्ञा पालन गर र मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा मान र तिमीहरू मेरा प्रजा हुनेछौ र म तिमीहरूका परमेश्वर हुनेछु। तब दुध र मह बहने एउटा देश दिनेछु भनी मैले तिमीहरूका पिता पुर्खाहरूसित खाएको शपथ म पूरा गर्नेछु, अनि त्यो देश जो आज तिमीहरूको अधिकारमा छ। तब मैले जवाफ दिएँ, हे परमप्रभु, आमेन। परमप्रभुले मलाई भन्नुभयो, यहूदाका सबै सहरहरू र यरूशलेमका गल्ली गल्लीहरू हुँदो यसो भन्दै यी सबै कुरा घोषणा गर। यस करारका शर्तहरू ध्यानसित सुन र पालन गर। जुन बेला मैले तिमीहरूका पुर्खाहरूलाई मिश्र देशबाट छुटाएर ल्याए, त्यस बेलादेखि आजको दिनसम्म तिनीहरूलाई दृढतापूर्वक बारम्बार मेरो आज्ञा पालन गर भनेर चेतावनी दिँदै आएको छु। तर तिनीहरूले ध्यानसित सुनेनन् अथवा मेरा कुरामा कान थापेनन्। त्यसको सट्टा तिनीहरू आफ्नो आफ्नै दुष्ट हृदयको हठीपनामा लागिरहे। करारका सबै भागहरू पालन गर्नु भनी मैले आज्ञा गरेको थिएँ, तर तिनीहरूले सो पालन गर्न इन्कार गरे। त्यसैले करारका सबै श्रापहरू मैले तिनीहरूमाथि ल्याएँ। तब परमप्रभुले मलाई भन्नुभयो, यहूदाका मानिसहरू र यरूशलेममा बस्नेहरूले षड्यन्त्र रचेका छन्। तिनीहरू आफ्ना पिता पुर्खाहरू जसले मेरा वचन सुन्न इन्कार गरे तिनका पापतिरै फर्किगएका छन्। तिनीहरू अरू देवताहरूको सेवा गर्न तिनीहरूका पछि लागेका छन्। मैले तिनीहरूका पिता पुर्खाहरूसित गरेको मेरो करारलाई इजरायलका घराना र यहूदाका घराना दुवैले भङ्ग गरेका छन्। यसकारण परमप्रभु यसो भन्नुहुन्छ, म तिनीहरूमाथि विपत्ति ल्याउनेछु जसबाट तिनीहरू उम्कन सक्दैनन्। तिनीहरूले मेरो पुकार गरे तापनि म सुन्ने छैन। तब यहूदाका सहरहरू र यरूशलेमका मानिसहरूले गएर ती देवताहरूको पुकार गर्नेछन् जसका निम्ति तिनीहरूले धूप बालेका थिए, तर तिनीहरूको आपतको बेलामा ती देवताहरूले तिनीहरूलाई कसै गरेर पनि सहायता गर्ने छैनन्। हे यहूदा, तिमीहरूका जति सहरहरू छन् त्यति नै तिमीहरूका देवताहरू भएका छन्। यरूशलेमका जति गल्लीहरू छन्, शर्म लाग्दो बाल देवतालाई धूप चढाउने वेदीहरू पनि त्यति नै भएका छन्। यस जातिको निम्ति प्रार्थना नगर अथवा तिनीहरूका निम्ति पुकार वा बिन्ती नचढा, किनकि तिनीहरूका दुःखको समयमा तिनीहरूले गरेको पुकारा म सुन्ने छैन। मेरो मन्दिरमा मेरी प्रिया के गर्दैछ, जबकि त्यसले आफ्नो दुष्ट योजना धेरैसित बनाइसकेको छ? के अर्पण गरिएका मासुहरूले तिमीहरूको दण्ड परसम्म सार्न सक्छन् र? जब तिमीहरू दुष्ट काममा लाग्छौ तब तिमीहरू हर्षित हुन्छौ। परमप्रभुले तिमीहरूलाई असल फल भएको सुन्दर हरियो जैतुनको रुख भनी नाउँ दिनुभएको थियो, तर भयङ्कर आँधीबेहरीको गर्जनसित उहाँले त्यसलाई आगो लगाइदिनुहुनेछ र त्यसका हाँगाहरू भाँचिनेछन्। सर्वशक्तिमान परमप्रभु जसले तिमीहरूलाई रोप्नुभयो, उहाँले तिमीहरूमाथि विपत्ति ल्याउनलाई फैसला गर्नुभएको छ, किनभने इजरायलका घराना र यहूदाका घरानाले दुष्ट काम गरेका छन् र बाल देवताको निम्ति धूप चढाएर मलाई रिस उठाएका छन्। यर्मियाको विरुद्धमा षड्यन्त्र। परमप्रभुले तिनीहरूको षड्यन्त्र मलाई देखाइदिनु भएकोले मैले थाहा पाएँ, किनभने तिनीहरूले के गरिरहेका थिए त्यस बेला उहाँले मलाई सो देखाइदिनु भयो। म त मार्नलाई लैजान लागेको एउटा सुदो थुमा जस्तो थिएँ। तिनीहरूले यसो भन्दै मेरो विरुद्ध षड्यन्त्र रचेका मलाई थाहा थिएन। यस रुखलाई यसको फलै समेत नाश गरौँ, यसलाई जीवितहरूको देशबाट काटेर फ्यालिदिउँ र यसको नाउँको कहिले सम्झना नगरियोस्। तर हे सर्वशक्तिमान परमप्रभु, तपाईँ जसले धर्मसित न्याय गर्नुहुन्छ र हृदय र मनको जाँच गर्नुहुन्छ, तपाईँले तिनीहरूमाथि बदला लिनुभएको म देख्न पाऊँ, किनभने तपाईँलाई नै मैले मेरो मुद्दा सुम्पिदिएको छु। यसकारण तेरो प्राण लिन खोज्ने अनातोतका मानिसहरूका सम्बन्धमा परमप्रभु यसो भन्नुहुन्छ, ती मानिसहरू जो तँलाई भन्छन्, परमप्रभुको नाउँमा अगमबाणी नभन, नत्र त हाम्रा हातबाट मर्नेछस्। यसकारण सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, म तिनीहरूलाई दण्ड दिनेछु। तिनीहरूका जवान मानिसहरू तरवारले मारिनेछन् र तिनीहरूका छोराछोरीहरू चाहिँ अनिकालले मर्नेछन्। तिनीहरूमा कोही पनि बाँच्ने छैन, किनभने तिनीहरूका दण्डको वर्षमा म अनातोतका मानिसहरूमाथि सर्वनाश ल्याउनेछु। आमेन। परमेश्वरले आजको वचन पढाइ र सुनाइमा प्रशस्त आशिष दिनुभएको होस्। धन्यवाद।